यो वर्ष बाढी पहिरोले मुलुकभर करिब 3.5 अर्ब रुपैयाँ बराबरको सडक पूर्वाधारमा क्षति। कात्तिकमा मात्र 1 अर्ब बढी क्षति भएको अनुमान। बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई छुट्टै राहतको प्याकेज ल्याउने तयारी। र जलविद्युत आयोजनाको अनुमतिपत्र र पिपिएमाथिको प्रतिबन्ध नहटाए आन्दोलन गर्ने ऊर्जा उत्पादकहरूको चेतावनी। बीमा समितिहरूले जारी गरेको निर्देशिका तत्कालै पुनरावलोकन गर्न माग।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मनसुन बाहिरिएपछि परेको बेमौसमी भारी वर्षाका कारण आएको बाढी पहिरोले सडक पूर्वाधारमा मात्र 1 अर्ब रुपैयाँभन्दा धेरैको क्षति पुर्याएको छ। सडक विभागका अनुसार कार्तिक महिनामा परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले मात्रै सडक र राजमार्गहरूमा करिब 1 अर्ब 5 करोड रुपैयाँको क्षति भएको हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृद्धि समितिको आइतबार बसेको बैठकमा विभागका महानिर्देशक अर्जुन जङ थापाले उक्त रकम बराबरको क्षति भएको प्रारम्भिक अनुमान प्राप्त भएको जानकारी दिनुभयो। पूर्ण विवरण भने आउन बाँकी रहेको उहाँले बताउनुभयो। प्रारम्भिक विवरण अनुसार कार्तिक महिनामा परेको भारी वर्षाका कारण 10वटा राजमार्गका करिब 18 स्थानमा सडक अवरुद्ध भएकोमा मनाङ, बाजुरा, बझाङ लगायत 6वटा राजमार्ग भने अझै अवरुद्ध नै रहेको उहाँको भनाइ छ। मनाङमा अबको 2-3 दिनभित्र सडक सुचारू हुने भए पनि बझाङ र बाजुरामा अझै समय लाग्ने बताउनुभयो। यो वर्षको असारदेखि असोज मसान्तसम्म भने बाढी पहिरोका कारण कुल 244 स्थानमा सडक अवरुद्ध भएको छ, जसका कारण करिब 2 अर्ब 35 करोड बराबरको क्षति भएको विभागका महानिर्देशक थापाले जानकारी दिनुभयो। यस्तै उहाँले हालसालै अवरुद्ध भएका सडक र राजमार्गहरू अस्थायी रूपमा वा एकतर्फी रूपमा भए पनि सञ्चालनमा ल्याउने गरी विभागले प्राथमिकताका साथ काम गरिरहेको समेत जानकारी दिनुभयो।
कार्तिक 1 गतेबाट अस्ति जुन बेमौसमी वर्षाले चाहिँ करिब करिब 18 ठाउँमा चाहिँ 18 राजमार्ग बन्द भएको अवस्था रहेछ। यसरी हाम्रो कुल यसरी हाम्रो समग्र चाहिँ 244वटा चाहिँ ठाउँमा बन्द भएको मध्ये अझै पनि 6वटा ठाउँमा अझै पनि अवरुद्ध नै छ। जस्तै मनाङ अवरुद्ध छ, बाजुरा अझै पनि अवरुद्ध छ हजुर, त्यस्तै गरी बझाङ पनि अवरुद्ध छ। यसरी चाहिँ अझै पनि केही अवरुद्ध छ र त्यो खोल्ने प्रयत्न अझै पनि भइरहेको छ र 2-3 दिनमा सायद मनाङ खुल्छ होला। मनाङ खुल्छ, मुस्ताङ पनि चाहिँ मुस्ताङमा चाहिँ पनि खोलिसक्यो, मुस्ताङ पनि एउटा अवरुद्ध थियो, मुस्ताङ खोलिसक्यो। अब सबभन्दा हामीलाई बढी समय लाग्ने भनेको बझाङको चाहिँ सबभन्दा बढी लाग्नेछ। अघिल्लो वर्षातले 2 अरब 35 करोड बराबरको क्षति गरेको थियो हाम्रो चाहिँ विभिन्न पुलहरूमा भएको क्षति जुन असारदेखि कार्तिक के अरे असोज मसान्तसम्म भने अहिले चाहिँ हाम्रो 1 अरब 5 करोड जतिको प्रारम्भिक अनुमान हो हजुर, यो एक्ज्याक्ट अनुमान होइन। अब यसमा अझै साथीहरूले फिल्डबाट डेटा ल्याएर हामीलाई चाहिँ दिएपछि अझै एक्ज्याक्ट फिगर आउँछ, तर पनि अहिले 1 अरब 5 करोड बराबरको क्षति भएको हाम्रो प्रारम्भिक अनुमान छ।
कार्तिक 1 गते यता परेको भारी वर्षाका कारण सुदूरपश्चिम, कर्णाली लगायतका प्रदेशमा बाढी पहिरोले ठूलो क्षति पुर्याएको छ भने तराईका विभिन्न जिल्ला डुबानमा समेत परेको थियो। कात्तिकमा आएको बाढी पहिरोका कारण सबैभन्दा धेरै बझाङका सडक सञ्जालमा क्षति पुर्याएको छ। विशेष गरी महाकाली राजमार्ग अन्तर्गतको कैलालीदेखि माथि दार्चुलासम्म ठाउँ ठाउँमा पहिरो गएको छ। यसैगरी डडेलधुराको स्याउलेदेखि डोटीसम्म जाने सडक पनि विभिन्न ठाउँमा क्षति पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेनुकुमारी यादवले द्रुत विकासका लागि कानुन बाधक बनेको टिप्पणी गर्नुभएको छ।
आइतबार प्रतिनिधि सभाको विकास तथा प्रवृद्धि समितिमा बाढी पहिरोले क्षति पुर्याएका सडक तथा पुलहरूको अवस्थाका विषयमा छलफल गर्न आयोजित बैठकमा मन्त्री यादवले निर्माण तथा खरिदको बोलपत्र सम्बन्धी कानुनी व्यवस्था विकासको बाधक भएको बताउनु भएको हो। उहाँले सबैभन्दा कम मूल्यमा ठेक्का कबुल गर्नेलाई विकास निर्माणको काम गर्न दिनुपर्ने कानुनी व्यवस्थाका कारण गुणस्तरीयतामा ध्यान पुग्न नसकेको उहाँले बताउनुभयो। यस्तै ठेकदारहरूले आफूले पाएको काम नगरेर टुक्रा टुक्रा पारेर अर्कालाई दिने प्रवृत्तिले पनि समस्या देखिएको उहाँले बताउनुभयो। विकसित मुलुकहरूमा बोलपत्र भर्ने उत्कृष्ट 3 कम्पनी छनौट गर्ने र त्यहीमध्ये एउटाले विकास निर्माणको कामको जिम्मा पाउने व्यवस्था रहेको भन्दै मन्त्री यादवले नेपालमा पनि त्यस्तै व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो देशमा के छ भने टेन्डर लिने प्रथा नै अलिक गलत छ। टेन्डर जुन ठेकेदारहरू टेन्डर लिन्छ त्यो हाम्रो देशको कानुनले के भने जति कम बिलोमा लियो त्यसले टेन्डर पाउँछ। या 1 करोड रुपियाँमा पाउने चिज त्यसले 30 रुपियाँमा किनिदिन्छ, भन्छ म 30 रुपियाँमा दिन्छु। 30 रुपियाँमा दिने चिजको क्वालिटी कस्तो हुन्छ त? हाम्रो ध्यान उतातिर गएको छैन। मैले यसो 4-5 दिनमा अध्ययन गरेर के छ भनेर अब सबभन्दा कम बिलो जसले लियो त्यसले टेन्डर पाए। त्यसमा पनि समस्या कस्तो छ भने 8-10 एक नम्बरको ठेकेदारहरू त्यो काम लिने, अर्बौं अर्बौंको काम लिने, त्यो चाहिँ टुक्रा टुक्रामा बाँडिदिने, मोनिटरिङ उसको छैन। त्यो समस्या एउटा छ।
यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले सङ्घ, प्रदेश र स्थानीय तहबीच विवाद हुँदा विकास निर्माणका कामले तीव्रतै पाउन नसकेको पनि आरोप लगाउनु भएको छ। उहाँले सडकको हकमा मापदण्ड तोकेर कुन तहको सरकारले कुन स्तरको सडकको जिम्मेवारी लिने भन्ने प्रष्ट व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार प्रदेश 1 को बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुग्नुभएका प्रधानमन्त्री देउवाले विशेष गरी किसानहरूको बाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले बेमौसमी वर्षाका कारण देशभर आएको अविरल वर्षापछिको बाढी र पहिरोले ठूलो क्षति गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले खेतमा पाकेर घर भित्र्याउने बेला भएको धानबालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सबैभन्दा पहिला घाँसपात र किसानहरूको पीडामा मलम लगाउने काम सरकारले गर्ने बताउनुभयो।
नेपालमा धेरै ठुलो क्षति भएको छ, तर जो हामीले प्रत्यक्ष रूपमा हामीले जो हेरेका छौँ विकासका पछि हुँदै गर्ला अहिलेको लागि मानिसको जीवन बचाउनु, उद्धार गर्नु र चाहिँ नि उनीहरूको चाहिँ फेरि बस्ने बस्ती बसोबासो व्यवस्था गर्नु अहिले हाम्रो आवश्यकता हो। अहिले जहाँ पनि धानहरू कुहिएको छ, काटेर परेका धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त अरू त छ, धानहरू कृषकको लागि खानेलाई नै छैन, भोलि धानहरू कुहिएको छ। यसैले चाहिँ एउटा धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ नि हामीले यो अहिले नेपालमा यस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थिति आएपछि उसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही तपाईँहरूलाई रिलिफ दिने व्यवस्था गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यसैले आएको मैले हुँ भनेको धेरै आशा गर्न सके, धेरै नगरौँ न, तर अहिले भएको साधन स्रोत र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास।
प्रधानमन्त्री देउवाले बाढी पहिरो पीडितको उद्धार तथा राहत कार्यमा जुट्ने काम गरेकोमा सुरक्षाकर्मीहरूको समेत प्रशंसा गर्नुभयो। उहाँले सुरक्षा प्रमुख सहित स्थानीय निकायका प्रमुखहरूलाई निर्देशन दिँदै विपत्तिमा पूर्वाधार विकास भन्दा पनि मानवीय क्षति रोक्नु र राहतका कार्यलाई प्राथमिकता दिनु प्रमुख आवश्यक भएको पनि बताउनुभयो। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहतको प्याकेज ल्याउने तयारी गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने बाढी पहिरो, डुबान लगायतका विपदमा परेकाहरूलाई राहत दिने विषयमा छलफल सुरु गरिएको बताउनु भएको हो। आइतबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग संक्षिप्त कुराकानीमा मन्त्री रेग्मीले त्यसका लागि स्थानीय सरकारसँग तथ्याङ्क लिएर मन्त्रालयसँग सरोकार राख्ने महिला, बालबालिका, ज्येष्ठ नागरिक समेतलाई के गर्न सकिन्छ भन्ने विषयमा ठोस निर्णय लिने जानकारी समेत दिनुभयो। मन्त्री रेग्मीले विपदले थप पीडामा परेको सुत्केरी, नवजात शिशुको स्तनपान, गर्भवती महिला लगायतलाई तत्काल राहत दिने काम भने स्थानीय सरकारको भएको पनि स्पष्ट पार्नुभयो।
र जहाँसम्म हाम्रो मन्त्रालयको सरकारको कुरा छ, अब त्यसको सत्य तथ्य कति छन् त, कति महिलाहरू प्रभावित भए, कति बालबालिकाहरू प्रभावित भए भन्ने कुरो हामी बल्ल बल्ल, म छिरेको धेरै दिन पनि भएको छैन, अहिले पनि हामी त्यही छलफल गर्दै थियौँ, यो छलफल गर्दै थियौँ मन्त्रालयको, त्यो कहीँ केही सकिन्छ कि त्यसमा होइन, गर्ने स्थानीयले हो, त्यसको तथ्याङ्क सङ्कलन गरेर स्थानीयले दिएर, यो त स्थानीय सरकार अहिले त सबै केन्द्रीकृतको कुरो पनि होइन, तीन तहको सरकारहरू छन् र यसको बढी दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो हुँदाहुँदै पनि कति रहेछ त्यसको सत्य तथ्य आँकडा हामी स्थानीयसँग लिएर, हाम्रो सरोकार भएको कारणले स्थानीयसँग आँकडा लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ छलफल गर्दैछौँ।
मन्त्री रेग्मीले सरकारले स्थलगत अवलोकन गरेरै बाढी पहिरो तथा डुबान प्रभावितहरूलाई राहत दिने तयारी गरेको र त्यसका लागि प्रधानमन्त्री आफै स्थलगत अवलोकनमा जाने काम गरिरहनु भएको स्मरण गराउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूले जलविद्युत आयोजनाको अध्ययन र उत्पादन अनुमति पत्र तथा विद्युत खरिद सम्झौता पिपिए माथि लगाएको प्रतिबन्ध एवं बीमा शुल्क बढाउन बीमा समितिले जारी गरेको निर्देशिका तत्कालै पुनरावलोकन नभए कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आइतबार पत्रकार सम्मेलन गरी जलविद्युतको विकास, विस्तार तथा यो क्षेत्रको लगानीको संरक्षणमा बाधा पुग्ने गरी विभिन्न समयमा भएका निर्णयको पुनरावलोकन नगरिए सङ्गठित रूपमा चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका हुन्। निजी ऊर्जा उत्पादकहरूसँग छलफल तथा परामर्श नै नगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा गत असोज 7 गते मुख्य सचिव स्तरीय निर्णयबाट जलविद्युत आयोजनाको अध्ययन एवं उत्पादन अनुमति पत्र वितरणमा लगाइएको प्रतिबन्ध सुनियोजित रूपमा लगाइएको उनीहरूको आरोप छ। उनीहरूले जलविद्युत क्षेत्रको विकासमा असर पुग्ने गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा गराउँदा नेतृत्वले कुनै चासो नदेखाएको पनि आरोप लगाएका छन्। बीमा समितिले आफूहरूसँग परामर्श नै नगरी बीमा कम्पनीहरूलाई 30% सम्म बीमा शुल्क बढाउन दिएको निर्देशन न्यायोचित नभएको उनीहरूको भनाइ छ। बीमा शुल्क एकैपटक 30% सम्म बढ्दा प्रति मेगावाट उत्पादन लागत 50 देखि 55 लाख रुपियाँ थपिने उनीहरूको भनाइ छ। इपान अध्यक्ष कृष्णप्रसाद आचार्यले सरकारले विद्युत खपत बढाउन सहुलियत दरमा विद्युतीय चुलोको वितरण गर्नुपर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्नुपर्ने, उद्योगहरूलाई सस्तोमा विद्युत उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले विद्युत व्यापारमा निजी क्षेत्रलाई समावेश गर्ने र खुल्ला विद्युत व्यापार नीति कार्यान्वयन गर्न आग्रह गर्नुभयो।
तत्कालले सरकारले चाह्यो भने आजको भोलि युद्धस्तरमा गर्न सक्ने कुरा के हो भने विद्युतीय चुलोको प्रयोग गर्न बढाउने, र त्यो बढाउनु दुईवटा कुरा गरेर जोड्छ। एउटा कुरा चाहिँ अहिले ग्यासलाई चाहिँ तपाईँलाई थाहा छ, ग्यासलाई चाहिँ सरकारले सहुलियत दिइरहेको छ, झन्डै एक सिलिन्डरमा 400 रुपियाँ जति दिइरहेको छ भने, हजुर 500 जति चाप्चो दिइरहेको छ भने त्यो पैसा कहाँ गएको छ?
510 पुग्यो सर, अहिले 510 पुग्यो।
बाहिर गइरहेको छ। त्यसको खपत चाहिँ विद्युतीय चुलोले चाहिँ त्यसलाई विस्थापन गर्न सक्छ। र विद्युत चुलोको लागि एकातिर विद्युत चुलो चाहिँ सहुलियत दरमा दिनु पर्यो। अर्को गर्न अझ गम्भीर कुरा के छ भने त्यो विद्युतीय चुलो उपयोग गर्नुको निम्ति हरेक गृहस्थलाई उसको त्यो चाहिँ त्यो तारको र प्लगलाई चाहिँ अपग्रेड गर्न जरुरी छ। त्यसमा सहुलियत दिने भन्ने बित्तिकै के हुन्छ भने जस्तो सामान्य चाहिँ अहिले 5 एम्पियरवालाले चाहिँ उसले 2000 वाटको चाहिँ इन्डक्सन चुलो चलाउन सक्दैन, त्यसलाई 15 एम्पियर, 10 एम्पियर, 15 एम्पियर वा 25 एम्पियर बढाइदिनु पऱ्यो। त्यो बढाउने बित्तिकै के छ, दुइटा सँगसँगै एकातिर विद्युत खपत हुन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ त्यो उसलाई दियो सहुलियतमा दिएको चाहिँ 500 रुपियाँ त्यसले जोग्छ। तेस्रो ग्यास भनेको त हाम्रो पैसा विद्युत बाहिर जाने हो नि, विदेश जाने हो नि, झन्डै त्यसको झन्डै 40 अर्ब जतिको चाहिँ आजको डेटमा 40 अर्ब जतिको छ। त्यसलाई जोगाउनु भन्ने कुरा त राष्ट्रिय अर्थतन्त्र र देशको अर्थतन्त्र बहुत ठुलो असर पर्ने कुरा हो।
इपानले अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव दिएको छ। जलविद्युत उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न पनि इपानले माग गरेको छ। केही दिनदेखि निरन्तर ओह्रालो लागेको शेयर बजारमा साताको पहिलो दिन भने दोहोरो अङ्कले हरियाली छाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 27.51 अङ्कले बढेर 2584.52 अङ्कमा उक्लिएको हो। परिसूचक अघिल्लो कारोबार दिन अर्थात् बिहिबारको तुलनामा 1.08% बढेको छ। दिनभर कुल 225 कम्पनीको 58,18,000 कित्ता सेयर 2 अर्ब 77 करोड 34 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। सबैभन्दा बढी आइसिएफसी फाइनेन्सको 15 करोड 91 लाख रुपियाँको सेयर किनबेच भएको छ। यसपछि दोस्रो एनआइसी एसिया बैङ्कको 9 करोड 35 लाख रुपियाँको सेयर कारोबार भएको छ। आज व्यापार समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक हरियाली छाएको छ। बढेको बजारमा बेस्ट फाइनेन्स र रिडी हाइड्रोको सेयरमा सर्किट लागेको छ। ब्याजदर वृद्धिको आतङ्क तत्कालै सकिएको कारणले पनि बजार बढेको लगानीकर्ताहरूको बुझाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्ष बाढी पहिरोले मुलुकभर करिब 3.5 अर्ब रुपियाँ बराबरको सडक पूर्वाधारमा क्षति। कात्तिकमा मात्र 1 अर्ब बढी क्षति भएको अनुमान। बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई छुट्टै राहतको प्याकेज ल्याउने तयारी। र जलविद्युत आयोजनाको अनुमतिपत्र र पिपिए माथिको प्रतिबन्ध नहटाए आन्दोलन गर्ने ऊर्जा उत्पादकहरूको चेतावनी। बीमा समितिहरूले जारी गरेको निर्देशिका तत्कालै पुनरावलोकन गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।